भन्नुहोस् त, यसपालि हामीले तितो अनुभव गरे, हामीले अनुभव गर्यौँ। त्योभन्दा कतिजना हाम्रै पार्टीको नाममा जित्यो। के भन्यो चुनावको समयमा? मैले नै जितेको, म त इन्डिपेन्डेन्ट जितेको हो। कि भनेको भनेर भन्नुहोस् त, म कहाँ पार्टीले जिताएको? म त आफैले जितेको भन भन्छ। आम्मामा, अब लु त, अब आउने चुनावमा इन्डिपेन्डेन्ट खडा भएर जिताओस् त। लु, पार्टीले जित्दो रहेछ कि इन्डिपेन्डेन्ट जित्दो रहेछ? अब यो पो आउँछ कुरा। त्यसले गर्दा अब अलिकति हामी अलिक बदलाव भएर काम गर्छौँ है। अब पार्टीलाई प्रायोरिटी दिने, पार्टीलाई जसले माया गर्छ त्यो चाहिँ माथि नै हुन्छ है। पार्टीलाई माया गर्छ, तपाईँलाई थाहा छ। अब कहाँ हो अन्त? अनि पार्टी कार्यकर्ता भनेको त यस्तो पो हुनुपर्छ त हौ। कोही बेला पार्टीले 100वटा फैसलामा, पार्टीको 100वटा फैसलामा हुनसक्छ दुईटा तिनवटा त गलत हुनसक्छ नि, हो क्या भन्नुहोस् त? 100वटा गलत ठिक नहोला, दुईटा तिनवटा पाँचवटासम्म गलत हुन्छ। तर पार्टीको कार्यकर्ता जिम्मेवारी हो नि, त्यो चाहिँ पार्टीको सही कार्यकर्ता हो, पक्का कार्यकर्ता हो भने त्यो पार्टीको कार्यकर्ताको जिम्मेवारी बन्छ, त्यसलाई सही ठहराउने पक्का हो। तर के गर्नु भन्नुहोस् त, हाम्रो साथीहरूले यसपालि चुनावमा फलाना त हारिहाल्छ, कहाँ छ त्यसले, लु हार्यो, लु रुङतेङ पनि हार्यो, लु जुन सागले पनि हार्यो, लु सेन्ट्रल पार्टमा पनि हार्यो, लु सबै हार्यो। मलाई पनि त हरायो नि त। आमामामा, मलाई त रिनकबाट त खाली एकजना म भन्दिनँ, ठुलो पदमै छ है सरकारी पदमा, म नाम भन्दिनँ, 300ले मात्रै भोट जित्छ, 300ले मात्रै जित्छ, कहाँ जित्छ? सोरेङमा हारेँ म, तर अरूले हराएन है। हाम्रै कतिजना वरिष्ठ कार्यकर्ताले त हरार्छ है। हार्यो भने कहाँ छ, थाहा छ नि, सरकार त पाउने है, सरकार त पाउने है, मुस्किल छ है, मुस्किल भनेर आमामा भन्छ नि, सङ्क्रमणकाल भन्छ नि, के भन्छ, ट्रान्जेक्सन पिरियड। जब भोटदेखि काउन्टिङसम्मको ट्रान्जेक्सन पिरियडमा त हाम्रो कतिजना कार्यकर्ता त झन्डै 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 चिल्फो भएको थियो। आमामा, ओपोजिसनमा झन् हल्ला देख्यो, ए सबै सरकार भनेपछि आमा, कोही त डिप्रेसनमा पनि भयो, कोही साथीहरू त। म पो फोन गरेँ, किन तिमी डिप्रेसनमा नजाऊ, 25 नभए 32, 25 आउँछ, त्यो पनि माथि भयो 32 हुन्छ भनेको थिएँ मैले है। त्यस्तो पनि भयो है। ट्रान्जेक्सन पिरियडमा मान्छे चिन्छ। आमामामा, कहाँ जित्ने, हामी त जित्दै जित्दैन। हाम्रो इमरान भाइ यहीँ छ, डाक्टर इमरान भाइ, जित्दै जित्दैन, कहाँ जित्छ? एमपी त लग्यो अरूले। मैले भने कसरी लानु? किन मलाई थाहा छ, जसले भने नि त्यो भन्नेहरू चाहिँ गाउँ पसेनन्, जसले हार्छ भने नि गाउँ पसेन, उनीहरू चाहिँ गोबर नसोरी दुध खानेहरूले भने।
It's the Damro Furniture Freedom Sale. Mega savings on sofas, beds, dining sets, and more.
Visit the nearest Damro store today.
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।